हेलो हेलो दर्शन, नमस्ते, नमस्कार सबैजनालाई। अब हामीले महाभारतको सभा पर्वको अन्तिम दूत सभा पनि सकायौँ है। अब त्यसपछि के हुन्छ त हैन, अब फेरि पनि दाउमा अब शकुनीले त जे भन्यो त्यही पासा निकालेर कौरवहरूलाई जितायो र पाण्डवहरूलाई वनवास पठाउने भए। अनि वनवास जाने भन्दा अगाडि धृतराष्ट्रले राखेको निर्णय अनुसार चाहिँ अब जब फेरि अर्को निर्णय राखिन्छ, अज्ञातवास र वनवास सकेपछि जब तिमीहरू फर्किन्छौ तब मात्रै जसले युद्धमा विजय गर्छ त्यसैले राज्य, जसको शक्ति उसको भक्ति भन्ने कुरा चाहिँ बुझाउँछन् हैन। अनि त्यसपछि अब द्रौपदीले सबै समक्ष बिदा माग्छिन् र भीमले उसलाई प्रतिज्ञा दिन्छन्। त्यतिखेर चाहिँ अब द्रौपदीलाई वेश्या भनेर उपनाम दिइन्छ र सभाको अगाडि दुर्योधनले चाहिँ आइज मेरो टाङ जङ्घा अर्थात् मेरो काखमा बस भनेर बोलाउँछन्। अनि त्यो कुरा चाहिँ उनी एकदमै अपमानित हुन्छन् र भीमले प्रतिज्ञा दिन्छ, म तँलाई दुशासनको रगतले नुहाउँछु र तैँले तेरो केश बाँध, अनि पनि म दुर्योधनलाई पनि जुन जङ्घामा जुन काखमा तँलाई बोलाएको थियो त्यो म तोड्छु भनेर भीमले द्रौपदीलाई प्रतिज्ञा दिन्छन्। अनि त्यसपछि सुभद्रा को भन्नु होला, सुभद्रा अर्जुनकी श्रीमती थिइन्। एकचोटि उनीहरू वनमै हुँदाखेरि अब मैले अगाडि नै भनेको थिएँ नियमअनुसार जो पाण्डव अरू पाण्डवको समयमा युधिष्ठिरको कक्ष, युधिष्ठिर अथवा कुनै पनि पाण्डव भएको बेला द्रौपदीको कक्षमा जान्छ, त्यतिखेर उसलाई 12 वर्ष वन अथवा 12 वर्ष वनवास हुन्छ भनिएको छ। अनि एकचोटि चाहिँ युधिष्ठिर पाञ्चालीसँग रहेका बेला अर्जुन गएका थिए र नियमअनुसार अर्जुन वनवास गए। वनवास जाँदाखेरि उनी द्वारिका पुगे, भगवान श्री कृष्णको नगरी। त्यहाँनिर भगवान श्री कृष्णको बहिनीसँग उनको विवाह भयो। यो चाहिँ हामीले अब कृष्ण पुराणमा बुझ्नेछौँ होइन, सबै समस्या। अनि उनी चाहिँ आमा बन्नेवाला थिइन्, उनको पेटमा अभिमन्यु थियो। र यसै क्रममा होइन अब समय अगाडि बढ्दै गयो, उनले बिदा माग्छिन् र मेरो पुत्रलाई तिमी होनहार योद्धा बनाऊ भनेर सुभद्रालाई सम्झाउँछिन् र समक्ष हस्तिनापुरवासीसँग बिदा लिएर सबैजना अब धर्मको नाममा यो के भयो भन्ने जस्तो होइन डर त्रास बोकेर पनि सबैजनाले आफ्नो मन अमिलो बनाएर पनि बिदा दिन्छन् पाण्डवहरूलाई र पाण्डवहरू वनमा जान्छन्। अनि वनमा गएपछि अब के हुन्छ त यो समयमा भनेपछि चाहिँ अनि त्यतिखेर अब सबै होइन सबै होनहार भनिएका मानिसहरू, गुरुहरू, पितामह, राजा सबै मौन रहेका बेला अनि त्यसपछि जुवाको मोहमा धर्मको नाममा गरिएको यो अपमान देखेर समस्त जनता पनि दुखी हुन्छन् र सबैसँग बिदा मागेर उनीहरू हस्तिनापुर छोडेर वनतर्फ लाग्छन्। र वनतर्फ लाग्ने बेला चाहिँ होइन उनीहरू ऋषिहरूको आश्रममा बास बस्न जान्छन् र त्यतिखेर ऋषि देवदत्तले चाहिँ युधिष्ठिरलाई धर्म कहिले पनि हार्दैन, तिमीले धर्मको साथ दिएका छौ युधिष्ठिर, धर्म कहिले पनि हार्दैन, तिमी धैर्य गर, सही समय कुर्न पर्छ, सबै कुरा सफल हुन्छ भनेर युधिष्ठिरलाई सम्झाउनुहुन्छ र उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। अनि त्यसपछि अब अर्जुनले चाहिँ के प्रतिज्ञा लिन्छन् भन्दाखेरि म भगवान शिवसँग दिव्यास्त्र भनौँ न होइन, दिव्यास्त्र लिन्छु भनेर प्रतिज्ञा गर्नुहुन्छ। र दिव्यास्त्र लिने क्रममा उहाँ हिमालयमा गएर एक खुट्टामा उभिएर लामो समयसम्म परिश्रम गर्नुहुन्छ र भगवान शिव खुसी भएर उहाँलाई पशुपत अस्त्र होइन, पशुपत अस्त्र पनि भन्छ, कति ठाउँमा पशुपति अस्त्र पनि भन्छ, अर्जुनलाई दिनुहुन्छ र अर्जुन प्रसन्न हुन्छन्। र यसै क्रममा युधिष्ठिरले धर्मशास्त्र सिक्छन् होइन, ऋषिहरूसँग धर्मशास्त्र वेदबारे अझै धेरै ज्ञान प्राप्त गर्छन्। भीमले हनुमानजीलाई भेट्छन्, किनभने भीम त वायुको पुत्र थिए, कुन्तीले वायुदेवसँग मागेका पुत्री थिइन्, पुत्र थिए भीम होइन।
अनि त्यसो भएकाले हनुमानलाई हामीले पवनदेव, पवनसुत पनि भनिन्छ, पवन पुत्र पनि भन्छौँ। त्यही भएर श्री हनुमान र भीम एउटै वंशजका हुनुहुन्थ्यो र भीमलाई चाहिँ अब आउने ठुलो चट्टान, लाइक ठुलो युद्धको बारेमा हनुमानजीले केही सङ्केत दिनुहुन्छ होइन। एउटा कहीँ जाने बाटोमा हनुमानजी बिचमा बस्नुहुन्छ र भीमलाई आफ्नो बलप्रति एकदमै घमण्ड हुन्छ र एकदमै घमण्ड भएपछि ल मेरो पुच्छर उठाएर देखाऊ भनेर हनुमानजीले भन्नुहुन्छ र हनुमानजीको गर्दाखेरि जति पनि भीमले कोसिस गर्छन् सक्दैनन् र अनि पछि हनुमानजी आफ्नो असली रूपमा आउनुहुन्छ र अगाडि हुने कार्यलाई जे जस्तो देखिन्छ त्यो त्यस्तो हुँदैन, जे देखिन्छ त्यो हुँदैन, त्यो जे हुन्छ त्यो देखिँदैन भन्ने सङ्केत दिनुहुन्छ र उहाँले आफू पनि एउटै वंशजको उसको दाइ भएको कुरा खोल्नुहुन्छ। र उहाँहरू अब 12 वर्षको वनवासमा यसै होइन सबैजनाले अनेकौँ अनेकौँ ज्ञानहरू होइन अस्त्र शस्त्र सिकेर अगाडि बढ्नुहुन्छ। अनि यसै क्रममा पाञ्चालीका 5जना पुत्रहरू पनि जन्मिन्छन् होइन। हरेक पाण्डवका एक एकवटा पुत्र, 5 पुत्र पनि हुन्छन् उनका। अनि यसै गरी समय बित्दै जान्छ होइन, बालकहरू पनि रणकुशल होइन, युद्ध गर्न सक्ने हुन्छन्। अनि एक दिन चाहिँ ऋषिहरू आउनुहुन्छ पाञ्चालीको कुटीमा भोजन गर्नको लागि। तर भोजनमा त उनीसँग केही पनि हुँदैन, एकवटा अन्नको दाना मात्रै हुन्छ चामलको भाँडामा। अनि त्यसपछि उनी श्रीकृष्णलाई सम्झिन्छन् र श्रीकृष्ण आउनुहुन्छ, के छ मेरो प्यारी साथी, सन्चै त छेउ? अनि श्रीकृष्णलाई देखेर उनले लामो सास फेर्छिन् र सुनाउँछिन्, मेरो आश्रममा गुरुहरू आउनुभएको छ, मैले उहाँलाई भोजन गराउन सक्दिनँ, यही एउटा दाना छ भन्नुहुन्छ। त्यही दाना पनि भगवान श्रीकृष्णले खाइदिनुहुन्छ र भन्नुहुन्छ, मैले खाएँ, उहाँहरू तृप्ति भएर जानुहुन्छ। यति भनेपछि द्रौपदी दुविधामा पर्छिन् र कृष्णको कुरा विश्वास गर्छिन्। बाहिर गएर हेर्दाखेरि सबैजना गुरुहरू गइसक्नु भएको थियो त्यहाँबाट र उहाँले आशीर्वाद दिनुभयो, युद्धको क्रममा तिम्रा पतिहरूलाई केही पनि हुँदैन, पाँच पाण्डवहरूलाई केही पनि हुँदैन भनेर आशीर्वाद दिनुभयो। अनि त्यति भएपछि पाञ्चाली खुसी भइन् होइन। अनि अब समय बित्दै गयो। अनि त्यसपछि वनवासको 12 वर्ष सकियो। वनवासको 12 वर्ष सकिए पश्चात उहाँहरूले चाहिँ अब अज्ञातवास गर्नुपर्ने थियो। अज्ञातवास कस्तो भयो होला त, कसरी रह्यो होला त अज्ञातवास भन्ने कुरा अब हामीले विराट पर्वमा सिक्छौँ। विराट पर्वमा चाहिँ अब हामीले अज्ञातवासमा के के भयो, उहाँहरूलाई कसैले देखे कि देखेनन्, देखे भने किन पोल लाएनन्, या देख्दै देखेनन् कसरी बस्नुभयो, या त्यत्रो ठुलो विशाल साम्राज्य राज्य गर्ने दुर्योधनले खोज्न चाहेनन् कि, खोजेर पनि त भेटाएनन् कि, यो सबै हजुरहरूको मनमा खेलेका प्रश्नहरूको जवाफसहित म अर्को भिडियोमा फेरि पनि उपस्थित हुनेछु। हजुरहरूको दिन शुभ रहोस्, हजुरहरूको रात शुभ रहोस् होइन। जुन समयमा हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ त्यो समयदेखि हजुरहरू पनि मेरो यात्रामा सँगै जोडिनुहोला होइन। अब मैले महाभारत र रामायणको कथा सकेपछि हजुरहरूलाई अन्य सनातन धर्मबारे पनि बुझाउनेछु। मैले बुझेअनुसार होइन, कहीँ कतै मेरो पनि गल्ती होला, मेरो गल्तीमा पनि हजुरहरू सच्याउनु होला, हजुरहरूको मनमा लागेका प्रश्नहरू छोड्नुहोला, म सबैको जवाफ दिनेछु। यति भन्दै म हजुरहरूको समक्ष आज बिदा लिन चाहन्छु। हस्त नमस्ते।